यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँले चाहिँ बुद्धशान्ति बाख्रा फार्म सञ्चालन गर्नुभएको छ होइन?
त्यो बोयर बाख्रा फार्म भनेर सञ्चालन गरेको छु।
के छ अनि अहिले बाख्राको अवस्था कस्तो छ? कति बाख्रा पाल्दै हुनुहुन्छ?
अहिले त्यही 100को हाराहारी छ।
100 बाख्रा पाल्दै हुनुहुन्छ। कति भयो यहाँले सुरु गर्नुभएको?
मैले गरेको 2 वर्ष भयो।
2 वर्ष पहिलाबाट सुरु गर्दै हुनुहुन्छ। कुन जातको बाख्राहरू पाल्नु भएको छ?
मेरो यो विशेष गरेर यो बोयरहरू छ नि,
बोयर बाख्रा। कसरी थाहा पाउन सकिन्छ यो बोयर बाख्रा नै हो भन्ने चाहिँ? जस्तो तपाईँकोमा त कति कालो छ, पाङ्ग्रे छ होइन, विभिन्न रङको छ, कसरी थाहा पाउन सक्ने त?
यिनीहरूको यो स्ट्रक्चर हुन्छ नि त,
तपाईँ देखाउँदै हुन्छ रातो बाख्रा होइन, यो पनि बोयरै हो।
रातो रातो यो बोयर, यो माउको बाख्राहरू
एक किसिमको मानसिकता चाहिँ कस्तो छ बोयरमा तपाईँको भन्नुहुन्छ भने घाँटी रातो भएको मात्रै बोयर भन्ने चलन छ त।
त्यस्तो हुँदैन, त्यस्तो निक्लेन, त्यस्तो यहाँ कुनै रातो निक्ल्यो, कुनै कालो पनि आयो, वेट आउँछ यिनीहरूमा,
ए वेट आउँछ
वेट आउँछ।
कति? जस्तै अब तपाईँको यहाँ त अब थुप्रै बाख्रै बाख्रा छ होइन, हामी त्यो बाख्रा फार्ममा आएर बाख्रै बाख्राको फोटो खिचिरहेका छौँ। अब यहाँ दर्शकहरूले देख्दै हुनुहुन्छ रातो, कालो,
त्यो कालो हेर्दा यो ठुलो हेर्दा लोकल हो, लोकल हो।
ए लोकल हो। बोयर चाहिँ तपाईँको कति छ?
बोयर मसँग अहिले त्यही 60वटा जति होला।
60वटा बोयर। अब यसको दामको मूल्याङ्कन चाहिँ कसरी हुन्छ दाइ?
अब यो पार्टी चाहिँ यो 100% ल्याएको यो
त्यहाँ गएर देखाउनु त।
2 लाखमा ल्याएको मैले,
2 लाख पऱ्यो।
2 लाख पऱ्यो। यस्तो खालको मसँग 3वटा छ 100%को। वेट
अब यसको चाहिँ यत्रो सानै पाठाको दाम 2 लाख, 3 लाख, 4 लाख भनिन्छ, किन हो यो यसरी?
यो विदेशबाट आयो, उनीहरूले पहिला त महँगो पऱ्यो, त्यही छ। अब 1-2 वर्ष हो यो त्यस्तो हुने भनेको, सामान्य भइहाल्छ।
सुरुमा विदेशबाट आयो बाख्रा।
विदेशबाट अफ्रिकाबाट आयो, चिलीबाट आयो।
अब यसको चाहिँ पर्सेन्टेज हुँदो रहेछ नि, जस्तै 100% तपाईँ अघि बोल्दै हुन्थ्यो तपाईँसँग कुरा गर्दाखेरि 95, 92
ए
तपाईँले पर्सेन्टेज भन्दै हुनुहुन्थ्यो।
यो जुन लोकलहरू छ नि यिनीहरूको 100% बोकल लगाएपछि भनेको निक्लेको हो कि 50% भयो।
हजुर,
जस्तो यिनीहरू 50% भयो, 50% भयो।
एकपल्ट अझै राम्रो देखाइदिनु त।
ए यो
यो 50%,
यो लोकल भयो, यिनीहरूको जन्मेको।
50% कसरी हुन्छ यो?
अब यो चाहिँ बोयरको बाउ 100को भयो, यो लोकल 0 भयो। अनि बाबुआमा दुईजनाको जिन चाहिँ डिभाइड 50 गर्दाखेरि 50% भयो बराबर।
50%। अब यो 50% बोयरलाई बेच्नु पर्दाखेरि कसरी बेच्नुहुन्छ?
यो 1500 रुपियाँ किलो बेच्दैछ
जिउँदै तौलेर।
जिउन जसले। अब त्यो 50%बाट भएको यो 75%को यो
ए यो 75% उस्तै उस्तै छ तर बोयर।
वेट फरक, सँगै जन्मेको भने वेटमा फरक परिहाल्छ।
तपाईँले बिक्री गर्दाखेरि चाहिँ कति कति महिनामा भएर बिक्री गर्नुहुन्छ कि?
यो 3-4 महिनादेखि उता
3 महिना। कति केजी हुन्छ 3 महिनाको?
3 महिना 20 केजीसम्म भयो।
20 केजी। तपाईँले कति भयो? 1500, 2000। तपाईँकोमा अहिले 100वटा छन्।
100वटा
अब के छ तपाईँको त ठाउँ प्रशस्त रहेछ, अझै बढाउने सम्भावना छ कि अथवा
बढाउनु पर्ने, 200वटा माउ पारौँ भन्दैछु।
तपाईँको यसको आम्दानी कसरी हुन्छ? यो महिनामा आम्दानी हुन्छ कि 2 महिनामा हुन्छ? कुन हिसाबले आम्दानी हुन्छ?
यो त 6 महिना पछाडि आम्दानी भने हो, बाख्रा पाठा 5-6 महिनाको भएपछि किनेर लान्छन्,
6 महिनामा आम्दानी हुन्छ। अब 6 महिनासम्म चाहिँ यो आम्दानी गर्दाखेरि चाहिँ कति जति आम्दानी हुन्छ? यो तपाईँको 1 करोड त लगानी छ आफ्नो, अनि त्यसको ब्याज पनि उठ्नु पऱ्यो, काम गर्नेको लागि पनि हुनु पऱ्यो, र आफूलाई पनि 1 करोड लगानी गरेर चाहिँ फाइदा पनि हुनु पऱ्यो।
लगान्छ।
के सन्तुष्टै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै लागिरहेको छ। अब यो सबै अब कार्तिकभित्रमा सबै ब्याउने छन्।
हजुर।
अब यो 70-80वटा माउ ब्याउँदाखेरि 100भन्दा माथि बाख्राहरू हुन्छन्, त्यति हुर्कायो भने ठिकै हुन्छ त।
त्यसको बजार चाहिँ कस्तो हुन्छ? तपाईँ उत्पादन त गर्नुहुन्छ, उत्पादन गरेपछि त्यो बिक्री हुने बजार पनि चाहियो नि त। फेरि यो
बजार यस्तो त मैले मेरो विचारमा यो बोयरको यो त्यसरी केजीमा जिउँदै बेच्ने भनेको अब 1-2 वर्ष मात्रै हो। यस पछाडि भनेको चाहिँ मासुमै जाने हो नि, खसी हो।
अहिले चाहिँ के यो सन्तान उत्पादनको लागि
सन्तान उत्पादनको लागि मात्रै, बिउको लागि मात्रै जान्छ अहिले।
अहिले कुन कुन ठाउँमा बिक्री गर्दै हुनुहुन्छ अहिले?
अहिले म यता शान्तिनगरतिर, बाहुनतिर, माथि इलामतिर लगेँ अस्ति एक दुईवटा।
इलामतिरबाट आउनुहुन्छ, विशेष गरेर झापामा बिक्री हुन्छ।
झापामा बिक्री भइरहेको छ।
झापामा त धेरै प्रशस्त छन् क्या फार्महरू पनि,
झापामा छन् निकै छन्।
यसमा निकै प्रतिस्पर्धा छ
प्रतिस्पर्धा पनि त्यस्तो देखाएको छ, के प्रतिस्पर्धा गर्नु बाख्रामा
होइन? भनेको दाम त्यो तपाईँले 1500 रुपियाँ केजी भन्नुहुन्छ, 2000 भन्नुहुन्छ, 3000 भन्दै हुन्छ।
त्यस्तो खास
अब जस्तै ती 3000लाई कति 2000लाई पनि बिकेको उदाहरणहरू होला कि त्यस्तो हुँदैन? एकुरेट रेट हुन्छ यसको,
प्रायः एकुरेटै रेट हुन्छ यस्तो, यसको एकुरेट रेट हुन्छ।
एउटै रेट हुन्छ सबै।
अब आफ्नो आवश्यकता हेरी अब कसैले अब कम्ती पनि दिन सक्छन्,
कम्तीमा बिक्री गर्न फाइदा चाहिँ हुन्छ,
फाइदा त फाइदा भइहाल्छ नि। अब 3 महिना पाठो 30-40 हजार दिँदाखेरि घाटा त हुँदैन नि त।
घाटा हुँदैन।
अब यो रातो निक्लिएको छ एउटा बोयर, रेड बोयर यो, त्यही हो,
यो पनि बोयर हो, रातो।
यो पनि बोयर हो, रातो छ।
कति पर्सेन्ट भन्छ यसलाई?
यो 92% निक्लेको।
92%। यसको दाम कति पर्छ?
यसको दाम त 50-60 हजार,
कति केजी होला यो? 15 केजी छ,
15 केजी माथि नै होला यो।
50,000 पर्छ।
3 महिना जतिको भयो
राम्रो खालको गाई किन्ने दाम पर्छ है बाख्रालाई।
पर हो त।
अब यसको बजारले गर्दाखेरि दाम निकै छ। तपाईँको त्यो ठुलो बोका, तपाईँको ब्याडे बोका छ नि, अब त्यो अहिले बिक्री गर्दा कति बिक्री गर्नु? तपाईँले त 3 लाखमा किनेर ल्याउनु भयो,
अलि यसको दाम भनेको त्यही 3 लाखै छ सबैतिर बाख्राको, 3 लाखै छ 100%।
अहिले पनि 3 लाखै छ यसको दाम। तर यो तपाईँले यो जात बढाउनको लागि ल्याउनु भयो। यहाँ आएपछि यो सबै यसैको बच्चाहरू सबै पाठापाठी यसकै हो,
सबै यिनीहरूकै हो, यसकै हो, यसकै हो।
जति अहिले जन्मिरहेको छ सबै यसैको।
यसैले
अब यसलाई चाहिँ खाना चाहिँ के खुवाउनुहुन्छ? जस्तै बाख्रालाई त घाँस विशेष होला, दाना पानीहरू कस्तो खुवाउनुहुन्छ?
यिनीहरूलाई यो सुपर नेपियर भन्ने घाँस छ यहाँ मेरो, अहिले तपाईँलाई देखाउँछु म अहिले।
हजुर,
त्यसको कुटी खान्छन् यिनीहरूले, अनि मकैहरू दाना दिने गरेको छ।
ए घाँसै खुवाउनुहुन्छ?
घाँसै
घाँस काटेर खुवाउनुहुन्छ?
घाँस काटेर कुटी काटेर
ए कुटी काटेर खुवाउनुहुन्छ। कति लाग्छ यति जस्तो तपाईँको 100वटा बाख्रालाई दिनमा घाँस चाहिँ?
लाग्छ, 2-2.5 3 कुइन्टल जति लाग्छ
3 क्विन्टल काँचो घाँस।
काँचो घाँस।
त्यसलाई ल्याएर काटेर अनि त्यसमा चाहिँ च्याख्ला ब्रान मिसाएर खुवाउनुहुन्छ।
त्यसमा
दिनमा कति समय खुवाउनुहुन्छ?
दुई टाइम, अहिले बिहान एकपल्ट खायो, अब दिने बेला भयो
2 टाइम खाँदाखेरि हुन्छ।
हुन्छ।
अब यो यस्तो गर्मी छ, यसले चाहिँ के पानी बढी खान्छ?
पानी त मजाले खान्छ,
पानी मजाले खुवाउनुहुन्छ? तर यहाँ पानीको सुबिस्तै छ।
सुविस्ता छ पानी।
अब यो बाख्रा, यो बोयर बाख्रालाई चाहिँ रोग त्यति थाम्न सक्दैन यसले भन्छ नि, के रहेछ यो?
थाम्न सक्दैन त बगाउ ल्याएपछि मैले भनेको त्यो जुकाको दबाई चाहिँ खुवाइएको छ, अर्थ के गरेको छैन, केही छैन त्यसलाई।
केही छैन भनेको रोग थाम्न सक्ने जात हो यो?
यिनीहरूको प्रदेश प्रजार चाहिँ अलिक बढी हुन्छ भनेर सुनेको छु मैले, रोग लाग्ने, अरू जस्तो रोग लाग्दैन त्यसलाई,
ए अरू जस्तो रोग लाग्दैन।
लाग्दैन।
बजारमा गाउँमा जे हल्ला छ त्यो होइन होइन, अलिकति अब कमजोरी हुन्छ, यसको छाला पातलो हुन्छ भन्छ नि,
ए त्यो होइन होइन, छाला पातलो त्यस्तो त मलाई लागेको छैन।
त्यो हल्ला मात्रै रहेछ। अब तपाईँले अहिलेसम्म के के जात पाल्नु भएको छ? मुख्य त तपाईँको बोयर भइहाल्यो, त्यसपछि
बोयर भयो, बोयर भयो। अब यो सानो आयो, अनि यो सिरोही भन्ने छ, यो
यो सानो भनेको पुपुङ्गे हो, पुङपुङ्गे कि पुकपुङ्गे?
पुङ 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 भन्ने अब दार्जिलिङतिरको ठाउँ होला, होला।
यो पोखरीमा पाइन्छ सुकियामा नि। ए त्यो पनि पाल्न थाल्नुभयो। विशेष गरेर बाख्राको कुनै कुनै बेला चाहिँ अलिक दुध बढी भयो भने बाख्राको चिज पनि बनाइन्छ। त्यो चिज बनाउने उद्देश्य त होइन तपाईँको?
होइन होइन, त्यो होइन।
त्यो होइन, आफ्नै पाठापाठीलाई
अब यो जमुन पारी छ, यो
जमुना पारी भनेको चाहिँ यो कान लामो हुने,
लामकाने, कान लामो हुने,
कहाँबाट ल्याउनु भयो?
यो यतै गाउँबाटै ल्याएको।
यो धेरै खालको बाख्रा पाल्नु भएको छ तपाईँले।
धेरै छ।
भनेको तपाईँले चाहिँ यो अभ्यास गर्दै हुन्छ कि जस्तो कुनबाट बढी फाइदा हुन्छ भन्ने खालको काम गर्दै हुन्छ कि?
कुन गाईले राम्ररी पाठा हुर्काउँछन् भनेर म यहाँ हेरिरहेको छु। अनि त्यो पाठाको दुध कम्ती आउने यताउता हुनेलाई सबै मैले बेचिसकेँ तिनीहरू। अब जम्मै राम्रै हुँदैछन् अब त्यो।
अब अहिलेसम्मको तपाईँको यो अभ्यासमा चाहिँ कुन जात चाहिँ त यहाँ चाहिँ प्रभावकारी लाग्यो त तराईमा?
यो त बोयर सानो ठिक जस्तो लागिरहेको छ।
यो बोयर ठिक छ। तपाईँकोमा त म गत साल आउँदाखेरि अलि बढी चाहिँ लोकल बाख्रा पनि थियो होइन,
लोकल थियो, मैले अस्ति त्यही 30-35वटा माउहरू मैले बेचेँ।
30-35वटा चाहिँ बेचिदिनु भनेको यो बोयरको तुलनामा त्यो पुगेन, पुग्दै पुगेन, लोकल पुगेन।
बेचिदिएँ। त्यो पुगेन, त्यो पुगेन।
यो बोयरको यत्रो यो दाम हुनुको कारण चाहिँ के हो? यो भर्खर नयाँ जात भएर हो कि?
नयाँ जात अब यिनीहरू अब अफ्रिका अस्ट्रेलियाबाट ल्याउनु पर्ने, प्लेन भाडै महँगो पर्ने हो। अब 1.5-2 लाख रुपियाँ प्लेन भाडा गर्दा त तिर्नु त अब परिहाल्छ नि आइपुग्दाखेरि।
प्लेन भाडाकै बढी भएर हो।
प्लेनमा खर्चले गर्दा
अब यहाँ उत्पादन हुन थाल्यो भने सस्तो पर्छ।
अब 2-3 वर्षदेखि भनेको त सामान्य बाख्रा जस्तै भइहाल्छ नि।
अहिलेसम्म चाहिँ सबै नयाँ नाम छ, सबैले एउटा बोयर पाल्ने भन्ने अलिकति उत्साह पनि हो किसानमा।
त्यो अलिकति 50% भए पनि बोयर पालौँ भन्ने मान्छेको हुन्छ नि त, पैसा कम्ती भनेको त्यो छ।
अब बुद्ध शान्ति गाउँपालिकाले चाहिँ बोयरको लागि चाहिँ यसलाई बढाउनको लागि चाहिँ के कामहरू गरिरहेको छ त?
केही गरेको छैन, त्यही औषधिहरू दिएको छ, जुका सुकाको औषधि, अस्ति त केही पनि छैन।
सन्तान उत्पादन गर्नको लागि चाहिँ केही काम गरेको छैन?
अनि त्यस्तो केही पनि दिएको छैन।
तपाईँको फार्ममा आएर चाहिँ जस्तै सरकारी निकायहरूले आएर कहीँ कसै कसैले अनुगमनहरू गर्नुहुन्छ कि अथवा हेर्नुहुन्छ कि अहिलेसम्मको उदाहरणमा
त्यस्तो त यो पशु सेवाका चाहिँ आइरहन्छन् डाक्टरहरू यहाँ बुद्ध शान्तिको आएर हेर्छन्।
आएर हेर्नुहुन्छ? हेरेपछि के हुन्छ त प्रतिक्रिया?
ठिकै छ, राम्रो छ।
किसानलाई केही सहुलियत दिने पनि कुराकानी हुन्छ कि हेर्ने मात्रै?
ओ हेर्ने मान्छे हो, हेर्ने मान्छे हेर्ने, कहिलेकाहीँ घाँसहरू उयोहरू दिन्छ, सामान्य हो।
जम्मै हेर्ने मात्रै, जय घाँसहरू बाँडिदिनुहुन्छ।
जय जय घाँसहरू,
यसलाई यो बाख्रालाई सबभन्दा खाने महत्त्वपूर्ण घाँस चाहिँ के हो?
घाँस त यो सुपर नेपियर देखेँ, यो खुवाएपछि बाख्रा अलिक राम्रो हुन थाल्यो।
यो सुपर नेपियरै महत्त्वपूर्ण हो।
प्रोटिन बढी हुँदो रहेछ यसमा।
अब यदि सुपर नेपियर छैन भने अरू घाँसहरू
अरू जस्तै डाले घाँसहरू होला
जस्तै गाउँघरमा पनि त बाख्राहरू हुन्छ नि, यति तपाईँले जतिको व्यावसायिक रूपमा नपाले पनि बाख्रा त पालेकै हुन्छ, प्रत्येक घरमा पालेको हुन्छ।
पालेको भने
अब यो सुपर नेपियर सबैतिर छैन पनि।
त्यो बेला डाले घाँसहरूको व्यवस्था गरेको होला नि त।
अब यसलाई दाना चाहिँ के खुवाउनुहुन्छ? क्याल्सियम के खुवाउनुहुन्छ?
दाना त मकै गहुँहरू हो,
हजुर,
अनि मकैहरू
मकै गहुँ खुवाउनुहुन्छ। एउटा बाख्रालाई दैनिक यति खुवाउने भन्ने के त्यसो के मोटामोटी अनुमान हुन्छ कि?
ए मोटामोटी 100 जति बाख्रालाई दिनको 30-35 किलो दाना खान्छ यिनीहरूले,
ए दिनको 30-35 किलो खुवाउनुहुन्छ।
त्यति खुवाइन्छ।
अब यो 100वटा बाख्रा पाल्दाखेरि यो दैनिक अथवा मासिक रूपमा कति मोटामोटी कति खर्च आउँछ होला
अब दानामा आयो तपाईँको 25देखि 30 हजार रुपियाँ खर्च हुन्छ महिनामा,
महिनामा? 25देखि 30 हजार खर्च हुन्छ महिनामा। त तपाईँको आम्दानीको तुलनै भएन,
भएन
6 महिनामा आम्दानी हुन्छ।
6 महिनामा आउँदैन।
अहिलेसम्म त तपाईँको त लगानी नै बढी गरिरहनु भएको छ,
लगानी धेरै भइरहेको छ,
1 करोडभन्दा बढी लगानी गरिसक्नुभयो।
लगानी भइसकेको
अब तपाईँकोमा अहिले 40वटाभन्दा बढी त बिक्री हुने पाठापाठी नै छ।
छ।
यदि यो बिक्री भएन भने तपाईँ आफै पाल्नुहुन्छ?
आफै पाल्ने हो नि, आफै पाल्ने।
आफै पाल्नुहुन्छ। बजारको अवस्था कस्तो? तपाईँहरूकोमा जस्तो फोन गरेर आउनुहुन्छ कि अथवा सिधै ग्राहकहरू कसरी आउनुहुन्छ?
फोन गरेर पनि आउनुहुन्छ, सिधै पनि आउनुहुन्छ।
बजारको दुःख छैन अहिले चाहिँ।
बजार अहिलेसम्म छैन।
जस्तै इलामतिर भयो, पाँचतिर विभिन्न स्थानीय तहले बोयर बाख्रा उत्पादन गर्नको लागि एआई पनि सुरु गरेको छ, कृत्रिम गर्भधान पनि। अब त्यो सुरु भएर प्रत्येक घर घरमा बोयर बाख्रा भइदियो भने फेरि त्यसले तपाईँहरूलाई असर गर्छ होला
त यस्तो छ बाख्राको यो कृत्रिम चाहिँ अलिक 10% मात्रै सक्सेस भनेको सुनिरहेको छु मैले, गाईको जस्तो 100% हुँदो रहेछ सुन्दैछु।
हो? ए भनेपछि धेरै प्रभावकारी ठान्नु भएको छैन। जस्तै यी छेउको रोङ गाउँपालिकामा पनि सुरु गरेको छ,
त्यसो चाहिँ बुद्ध शान्ति पनि छ
यतिको तपाईँहरूको जतिको भएन।
होइन त, अडिँदो रहन्छ कि धेरै जसो,
ए
अडिने चान्स धेरै कम हुँदो रहेछ बाख्राको चाहिँ।
ए भनेको त्यो एआई चाहिँ जातकै भए पनि अडिएन।
अडिएन
त्यसैले गर्दा खास प्रभावकारी भएन।
भएको छैन।
तपाईँको 1 करोडभन्दा बढीको लगानी अनि यति यो 100भन्दा बढी बाख्रालाई काम गर्नको लागि चाहिँ समयको व्यवस्थापन कसरी गर्नु? तपाईँ चाहिँ बाख्रा मात्रै होइन अरू पनि काम गर्नुहुन्छ?
अरू गर्छु। एकजना मान्छे राखेको छ 15,000 दिएर महिनाको, अनि म पनि यहाँ सघाउँछु।
हजुर, ए तपाईँ पनि बिहान बेलुका सघाउनुहुन्छ, त्यति भएदेखि पुग्छ। त्यो बाख्रा सँगसँगै तपाईँकोमा अर्को रबरको खेती पनि छ, रबरको खेती पनि छ।
रबर खेती यही हो त।
यहाँ रुखमा झुन्डिरहेको छ। अब यो सबै तपाईँको हो? यो जति देखिएको छ रुखहरू
यो मेरै हो त।
कति रोपनी जतिमा अथवा यहाँ त रोपनी भन्दा पनि कति बिघा कट्ठा
यो रोपनी भन्दा त 13 रोपनीको एक बिघा होला, रोपनी भन्दा यसलाई 20-22 रोपनी 1.5 बिघा छ
हजुर त्यतिमा लगाउनु भएको छ रबर खेती।
रबर खेती।
अब यो रबर यो मखहरू सानो सानो मख थाप्नु भएको छ नि, यो चाहिँ रबर चुइन्छ है?
यहाँ बिहान बिहान निकाल्नु पर्ने हुन्छ यहाँ।
हजुर,
यहाँ टक्कै काटेर हल्का काटेर डेली डेली बिहान बिहान डेली गर्नु पऱ्यो यसलाई।
त्यो सधैँ सधैँ काट्नुहुन्छ? यो सधैँ काट्नुहुन्छ त्यसमा?
यसमा बिहान बिहान जहिले यहाँबाट काटिन्छ, अनि ठ्याक्कै यो खाएपछि यहाँ चोप खस्छ, 2-2.5 घन्टा खस्छ, अनि लगेर जम्मा हुने यसलाई।
हजुर हजुर। दिनैपछि त्यो रुखमा काटिरहँदाखेरि त्यो रुख घाउ भयो भने त्यसलाई के असर पर्दैन?
यो जस्तो यो यसपालि काटेको हो, अब यो 2-3 महिनापछि पुस माघ फागुन छोडिन्छ, त्यति बेलामा फेरि पलाइसकेको हुन्छ,
हजुर। ए त्यो घाउ थाकिसकेको हुन्छ।
खाइसकेको हुन्छ।
त्यसपछि लगेर तपाईँले चाहिँ लगेर त्यो सबै जम्मा गरेर
उसमा ट्रे छ, ट्रेमा जम्मा गरेपछि मेसिनले पेलेर रबर बनाइन्छ।
ए यसलाई प्रशोधन गरेर रबर बनाउन सुरु गर्नुहुन्छ। अनि यसको बजार चाहिँ कस्तो छ अहिले?
बजार यो मैले थालेको चोप निकाल्न थालेको लगभग 15 वर्ष जति भयो। यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा छ। आजभन्दा 5-7 वर्ष अगाडि यो 350सम्म पुगेको थियो, त्यहाँबाट घटेर 150 पनि आयो, अहिले 200भन्दा माथि छ अहिले प्रति केजी।
हजुर, प्रति केजी। तपाईँहरू यो रबर चाहिँ लामो लामो बनाएर आफै तयार तयार पारेर बेच्नुहुन्छ।
त्यो मार्केट बजार त विराटनगर वीरगन्ज जान लान्छ नि यहाँबाट, घरबाट लान्छ,
यसको बजार कुन ठाउँ हो? लान्छ आउँछ घरबाट किन्ने? बजारको समस्या छैन।
छैन बजार।
यो बुद्ध शान्ति भयो तपाईँले मात्रै हो कि यो व्यावसायिक रूपमा गर्नुभएको, अरू पनि हुन्छ यस्तो गर्ने?
थुप्रो छ नि बुद्ध शान्तिमा किसानहरू 4-5 जना छौँ, अनि वनले लागेको छ यहाँ 30-40 बिघामा सामुदायिक वनले।
त्यहाँ अरू पनि हुन्छ? ए सामुदायिक वनले, त्यसमा केही बजारको समस्या छैन।
छैन छैन।
तपाईँ बाख्राको अलावा यो अहिले चाहिँ अब यो रबर खेतीमा पनि लाग्नु भएको छ। अब यता तपाईँले यो बाख्रामा चाहिँ बोयर बाख्रामा करोडभन्दा बढी लगानी, अब यो रबर खेतीमा त एकचोटि रोपेपछि सधैँलाई भयो,
भयो।
यसमा चाहिँ लगानी कति पर्छ?
लगानी त अहिले त यो नेपाल सरकारले त रबरलाई राम्रो हेरेको छ।
हजुर
बिरुवा त 200 रुपियाँ गोटा जस्तो पर्छ, तर अहिले 50% अनुदान दिन्छ,
हजुर हजुर। 50% अनुदान भनेपछि त 100 रुपियाँ गोटा पऱ्यो बिरुवा।
100 रुपियाँ गोटा पर्छ बिरुवा।
अब यसको बजारको व्यवस्था चाहिँ आफै खोज्नुपर्ने हो कि नेपाल सरकारले किनिदिने हो?
भनेको यो चोपको रबरको चाहिँ होइन, रबरको व्यापारी बहुत छ नि यहाँ, उनीहरूले आफै आएर लान्छ, पुग्दैन।
हजुर हजुर,
नेपालमा उत्पादन भएको रबरलाई कहाँ कहाँ पुग्छ त यहाँ,
पुग्दैन है।
पुग्दैन पुग्दैन।
त्यसो भए त फाइदा तपाईँलाई यसमा होला।
फाइदा यसमा त राम्रै छ त। महिनाको मेरो यहाँबाट भनेको लगभग 40,000को निक्लिन्छ।
तपाईँको महिनाको 40,000। अब यो त जसले पनि गर्न सक्ने भयो आफ्नै घर परिवारमा।
जसले पनि गर्नुपर्छ। अब मैले केटाहरू लगाएको छु बिहान बिहान, यो बिहानै निकाल्नुपर्छ, यो 5 बजी निकाल्नुपर्छ, घाम लाग्नुभन्दा अगाडि काट्नुपर्छ यसलाई।
हजुर। ए भनेको बिहान जुरुक्क उठ्यो, त्यसपछि यसलाई दाग लगाएपछि त्यहाँबाट चोप निस्किन्छ।
ठिकै डेली हुन्छ, पानी परेको बेला हुँदैन, अरू बेला डेली हुन्छ।
दैनिक हुन्छ यो? पानी परेको बेला चाहिँ हुँदैन।
पानी परेको बेला यहाँ सबै बाहिर गइहाल्छ, काम हुन्छ।
अब यो लकडाउनभरि यो बनाएको कहाँ लगेर बेच्नु भयो अहिले? त्यसो 3 महिनासम्म लकडाउन भयो होइन, त्यो बेला त बजार ठप्पै भयो होला।
अहिलेसम्म लगाएकै छैन, बेचेको छैन यसपालि मैले।
तपाईँकोमा स्टोक कति जति छ अहिले?
अहिले स्टोक होला 5 क्विन्टल जति।
5 क्विन्टल छ। त्यो सुकेपछि बिग्रिने त्यसो चान्स हुँदैन?
बिग्रिँदैन, केही पनि हुँदैन।
ए त्यसो भए सुकेपछि केही पनि हुँदैन। 5 क्विन्टल सुकाइराख्नु भएको छ। अब एकैचोटि बिक्री हुन्छ त 5 क्विन्टल?
ए हुन्छ हुन्छ, उनीहरू टनमा खोज्छन्, यो कति टन छ भनेर सोध्छन्।
ए टनमा खोज्छन् है। भनेपछि यसको समस्या छैन बजारको।
छैन छैन,
त्यसो भए तपाईँले चाहिँ बोयर बाख्राको व्यावसायिकता गरिहाल्नुभयो 1 करोडभन्दा बढीको लगानी गरेर। त्यसपछि चाहिँ रबर खेती।
रबर
यसो त तलतिर त्यो खोर पनि हेरेर जाउँ क्या, म तपाईँलाई सोध्दै जान्छु।
हेरौँ न।
अँ बुवाको भेटा गरेर हेर। के बसेर ज्वाइँ आएको देखेपछि बाख्रा सक लागेको बाख्रा।
तिर खाछ पनि क्या हो कि?
जाउँ तल खेल्छु दाजु, जाउँ।
बोको फेरि।
त्यसले भात छ के?
तल फेरि खोल्ला पनि यतै भयो अब टक्कै।
पाठा ती यता लगाइदिनु नि।
आयो।
दर्शक महानुभावहरू, यति बेला हामी छौँ झापाको बुद्ध शान्तिको बुधबारे बजार नजिकै रहेको बुद्धशान्ति बोयर बाख्रा फार्ममा। यहाँ चाहिँ रामचन्द्र खतिवडाले 100 भन्दा बढी बोयर बाख्रा व्यावसायिक रूपमा पाल्नुभएको छ र उहाँसँग हामी कुराकानी गर्ने क्रममा फेरि जोड्नेछौँ। दाइ, अब यहाँसँग बाख्राको पनि कुरा भयो, यहाँले त्यो खोर पनि धेरै व्यवस्थित पाल्नुभएको छ। अब बाख्राको पनि कुरा गरौँला होइन, अलिकति यो बाख्राहरूलाई के के कसरी काट्नुहुन्छ, घाँसहरू के खुवाउनुहुन्छ भन्ने विषयमा पनि अलिकति जानकारी गराइदिनु, त्यो ठाउँतिर जाउँ न हामी।
घाँस हेर्नु जाउँ पहिला।
हजुर दर्शकवृन्दहरू, हामी बाख्रालाई खुवाउने घाँस हेर्नको लागि रामचन्द्र खतिवडा दाईको बारीतिर जाँदैछौँ। यिनी निकै हरियो घाँसहरू तपाईँहरू देख्दै हुनुहुन्छ। माथिल्लोपट्टितिर रबरका बोटहरू, उहाँको आम्दानीको स्रोत अर्को रबर खेती पनि हो। रबर आफै खेती गरेर त्यसको चोपबाट रबरै उत्पादन गर्नुहुन्छ उहाँले। यो घाँस हामी घाँसबारीमा जाँदैछौँ। उहाँको सुपर नेपियर भन्ने घाँस प्रशस्त धेरै रोप्नु भएको रहेछ। उहाँलाई व्यावसायिकता बाख्रा सँगसँगै घाँस खेतीलाई पहिलो प्राथमिकता दिनुपर्ने हामीले यहाँ उहाँको बारीबाट पनि थाहा पाइरहेका छौँ। उहाँकोमा मल, दाइ यो के यो बारीमा तपाईँले मल पनि प्रयोग गर्नुहुन्छ?
ए मल त हालेको छ त बाख्रा
बाख्राको मल? बाख्राको मल प्रयोग गर्नुभएको छ।
यो सुपर नेपियर घाँस हो यो उच्च प्रोटिन भएको 18 देखि 22% प्रोटिन हुन्छ भनेको छ।
हजुर
यो 18 फिट पनि अल्गो भयो अस्ति। यो अस्ति काटेको ठ्याक्कै यो 1.5 महिना जति भयो अहिले।
हजुर।
1.5 महिनामा 10 फिट जति अल्गो भयो।
तपाईँले यो खुवाउँदाखेरि जरेसँग खुवाउनुहुन्छ?
ज्वरो तर फेदै काटिन्छ यसलाई,
फेदैमा काट्दा के असर गर्दैन?
गर्दैन, काट्दैन फेदै भनेर।
फेदैमा काट्नुहुन्छ। कति क्षेत्रफल लगाउनु भएको छ तपाईँले?
यो मसँग 2 बिघा छ।
2 बिघा। 2 बिघामा सबै लगाउनु भएको छ। अनि यो चाहिँ फुलेर जाँदैन, लामो लामो धेरै अग्लो हुँदाखेरि?
ए फुलेर जाँदैन यो जति छिप्पे पनि खान्छ यो, डाक्लै छ होइन।
हजुर।
यसपछि यो गुलियो हुँदो रहेछ, बाख्राले मजाले खान्छ।
ए सुपर नेपियर।
सुपर नि
यो तपाईँले यो बाख्रा बोयर बाख्राको व्यावसायिकता खेती सँगसँगै रोप्नु भएको हो, त्यसभन्दा पहिला पनि थियो?
सँगसँगै लगाएको यो चितवनदेखि ल्याएको,
कहाँबाट ल्याउनु भएको हो? चितवनबाट। के यसको डाक्ला ल्याउनु भयो?
डाक्ला ल्याएको। डाक्ला उहाँदेखि त मेरो यो जस्तै यो डाक्ला दुई आँखा रोपिन्छ, यो दुई आँखाको 5 रुपियाँ गोटा गरेर किनेर लिएर आएको।
डाक्ला ए 5 रुपियाँ गोटा।
तर मैले अहिले यो सिङ्गल लाखै 8-10 हुन्छ बिरुवा, लाख मैले 10 रुपियाँ गोटा दिइरहेको
ए अहिले तपाईँ बिक्री गर्दै हुनुहुन्छ?
छु। बेचेँ मैले 4-5 लाख रुपियाँ लाख बेचिसकेँ, बेचेँ।
ए 4-5 लाख बेचिसक्नुभयो? कहाँ लानुहुन्छ यहाँको यो?
यो त्यही झापातिर पनि अनि इलामतिर पनि थुप्रो गइरहेको थियो, माथि देउमाई गाउँपालिका लगे अस्ति।
यो तपाईँलाई यसबाट पनि फाइदा छ।
यो ठिकै छ, राम्रै छ त। यो अरू मङ्सिर पुसमा आउँदैन त ढोडै भनेको चाहिँ, यो मङ्सिर पुसमा पनि यस्तै आइरहन्छ।
धुस घाँस र यसमा के फरक छ?
फरक छैन, यो नरम छ, यो अब प्रोटिन बढी भएको,
अनि तपाईँले यो लगेर चाहिँ मेसिनमा काटेर खुवाउनुहुन्छ?
मेसिनमा काटेर खान्छ,
मेसिनमा काट्यो अनि सबै खान्छ बाख्राले?
सबै खान्छ।
तपाईँले 2 बिघामा रोप्नु भएको छ, कति समय पुग्छ यसलाई?
मलाई थुप्रो पुग्छ। अब उब्रेको साइलेज बनाउने हो, धेरै भएको चाहिँ छिप्पिएपछि
तपाईँलाई पुग्छ पनि यतिले कि अझै योभन्दा बाहेक बाख्रालाई पराल चाहिँ खुवाउनुहुन्न?
ए पुग्छ। मलाई पराल खुवाइँदैन,
खाँदैन कि खुवाउनुहुन्न?
खान्छ, खुवाउँदाखेरि अब घाँसैले पुगिरहेको छ।
यो तपाईँ घाँसै प्रशस्त छ। अब यो मल पनि लगाउनु, यो चाहिँ काटिसक्नु भएको उँभोतिर होइन?
यो भर्खर काटेको यो
यो मल बग्दै आयो आफै,
होइन, फेदुन हालिदिएको छ।
ए आफै हालिदिनु भएको, बोकेर ल्याएर हालिदिनु भएको?
डोका बगाएर ल्याएर यहाँ हालिदिएको।
जस्तो यो पानी छ नि जिलजिल हुन त्यहाँको, यो बाख्राको गौत त होइन?
होइन होइन होइन, यो पानी जमेको सुक्छ घाम लागेपछि।
ए हजुर हजुर। ए भने घाम लागेको सुक्छ यो। अब रबर खेती माथिल्लोपट्टि तल्लोपट्टि बाख्राको लागि। अब यो घाँस कहिलेसम्म काटिसक्नुहुन्छ दाइ?
यो काटि नै सकिँदैन, यो जति आएको आइ गर्छ। यो तल पुगेपछि एक महिना फेरि यस्तै भइहाल्छ यतापट्टि।
सालमा कतिपल्ट काट्नुहुन्छ?
यो सालमा 6 चोटि चाहिँ राम्रोसँग हुन्छ,
सालमा 6 चोटि काट्नुहुन्छ। त्यसो भए तपाईँलाई घाँसको त खास दुःख छैन।
दुःख छैन घाँसको।
ए घाँसको त्यसमा केही दुःख छैन तपाईँहरूलाई। अब तपाईँको यो घाँस पनि भयो, बाख्रा पनि हेरियो होइन, दर्शकहरूलाई पनि देखाइयो। अब हामी चाहिँ तपाईँको घाँस कहाँनिर काट्नुहुन्छ? यो चाहिँ तपाईँको मैले घर, त्यसपछि खोर पनि तपाईँले निकै भव्य बनाउनु भएको छ। बाख्रा बस्ने त विशेष गरेर खोरै भनिन्छ होइन, तर तपाईँको त्यो भव्य छ, निकै ठुलो लगानीमा तपाईँले भन्नै सक्नु भएको छ। बाख्राको खर्च बाहेक कि दाइ 1 करोड त्योभन्दा बाहेक पनि खर्च छ तपाईँको यो बाख्राहरू बस्ने
बस्ने यो खोरेको संरचना
सहित
सहित मेरो 1 करोडको हो।
हो। त्यसो भए अब अरू
यहाँ चाहिँ यता साइलेज
यता साइलेन्स बनाउनु भएको छ। त्यसो भए यो स्टोरमा हामी साइलेन्स बनाएको हेर्न सक्छौँ। अब यो चाहिँ के हो तपाईँको?
यो मेसिन हो यो। यसले चाहिँ जस्तो त्यो पोली पोली खाने खालको मकैहरू यहाँ हालेर चाहिँ सबै ढुटो बनाएर निकाल्छ घोगैसँग।
हजुर हजुर
त्यो घोगैसँगको मकै चाहिँ कुटीलाई ल्याएर यहाँ मजाले थिचेर छोपेर राखेको, यो 45 दिन पछाडि खुवाउनु मिल्छ। यो यसरी खुवाउँदा यसमा भनेको अरू 10% प्रोटिनको मात्रा बढ्छ भनेको छ।
ए हजुर।
अब यो चाहिँ पछि
ए भनेको तपाईँले अब यो साइलेन्स बनाउनु भएको छ। अब साइलेन्स तपाईँले यो माटोले छोपेर राखेको साइलेन्स हो?
हो, यो सबैतिर प्लास्टिक छ।
अब वरिपरि
अब त्यो मकै चाहिँ घोगैसँग यहाँ काटेको अस्ति पोली खाने खालको मकै यो सबै ढुकुटो बनाउँछ, त्यो खोया सोया सबै धुलो बनाउँछ।
हजुर हजुर।
अनि ठ्याक्कै एकदम मजाले थिचेर पेलेर यो माटोले छोपेर राखेको, यो हावा पस्दैन, यो कुहिँदैन एक वर्ष।
यो कुहिँदैन सबै भित्र? यहाँ चाहिँ हरियो मकै राख्नु भएको छ, मकैसँग घाँस पुरै
हरियो घाँसेसँगको खोया खोसेला मकै सबै यहीँ छ, यो सबै यहीँ छ।
यहीँ सबै। यो बिग्रिँदैन?
यो बिग्रिँदैन। यो पछि घाँस कम्ती भएको बेला निकालेर खुवाउने हो।
कति समय राख्नुहुन्छ यो?
यो अब मङ्सिर पुसमा खुवाउने हो, 3 महिनामा खुवाइसकिन्छ।
अब तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँच ठाउँ राख्नु भएको छ।
5 यो अझ यहाँ 2.5 बिघाभन्दा अलिक माथिको मकै छ,
2.5 बिघाभन्दा अलिक बढीको मकै भनेपछि यो त धेरै बढी छ मकै।
मकै छ, थुप्रो छ यो। मजाले यी बाख्राहरूलाई 3-4 महिना मजाले यही मात्रै खुवाउनु पुग्छ।
अब यो त साइलेन्स भयो। त्यसपछि तपाईँले यो भित्तामा पनि राख्नु भएको छ है, यो चाहिँ के हो त?
त्यो धानहरू मकैहरू हो, दाना
यो दाना राख्नु सबै बाख्राको लागि।
सबै बाख्राको लागि
बाख्राको लागि यहाँले थुप्रैवटा संरचना पनि बनाउनु भएको छ। 1 करोड रुपियाँ लगानी गरेपछि निकै व्यावसायिक भएर लाग्नुभयो है।
व्यवसाय भएर लाग्यो नि, अब
1 करोड रुपियाँ लगानी भएको छ।
भएको छ त।
यो चाहिँ तपाईँको घाँस काट्ने ठाउँ
घाँस काट्ने यो सुपर नेपियर, यो मिसिनमा काटेर यो कुटी गरेर यो कुटी बिक्री गरेको छ।
सुपर नेपियर। हजुर। ए यो कुटी काट्नुभयो, बाहिरबाट काटेर ल्यायो, त्यसपछि यहाँ काट्यो मेसिनले।
यहाँ काटेको मिसिन
यो कुटी होइन त मसिनो।
यो कुटी हो।
अब यो कुटी केमा मिसाएर खुवाउनुहुन्छ है?
यहाँ अलिअलि त च्याख्लाहरू हालिदिन्छ।
तपाईँलाई कति दिन पुग्छ यतिले?
यो एक साग
एक छाकमा यत्रो खान्छ, लाग्नु त धेरै लाग्दो रहेछ है।
बाख्रा लाग्छ।
अब यो तपाईँको यो भुइँमा स्टोर छ नि घाँस, यसले कति दिन पुग्छ?
यो एक दिनको हो, यो भोलिको लागि हो। एक दिन ओइल्याएर दिने गरेको छ यसले,
एक दिनको लागि 100 केजी त बढी लाग्दो रहेछ नि।
बढी लाग्छ।
तपाईँको त्यो परेको रबर हो क्या र?
रबर हो त
एकचोटि त्यसलाई पनि दर्शकहरूलाई देखाइदिनु न। यो रबर
यो, रबर
तपाईँको यी बन्छ यो?
यो यहीँ बन्छ, यो चोपबाट यो बन्छ, यसलाई जमाइन्छ ट्रेमा, अनि एक दिन पछाडि यसलाई मेसिन राखेर पेलेको हो, यसरी तन्किन्छ है।
हजुर,
नेचुरल रबर हो,
तपाईँले आफै बनाउनु भएको।
आफै बनाएको
अब यो लगेर चाहिँ रबरबाट बन्ने विभिन्न सामानहरू बन्नेछन्।
यो। सबै यो बन्छ। यो चाहिँ बेच्न रेडी भएको माल हो।
कालो छ, यो कालो चाहिँ के धुवा लाउनु भएको?
यो धुवाँ लगाएर सुकाएको हो।
ए धुवा लगाएर सुकाउनु भएको।
यति गरेपछि ढुसी लाग्दैन यसमा, जति समय पनि राख्न सकिन्छ।
यो कुहिने बिग्रिने अब केही हुँदैन।
केही हुँदैन।
त्यसमा तपाईँसँग लकडाउनभन्दा अगाडिसम्मको छ, धेरै रहेछ त्यसमा।
छ।
सबै त्यहीँ स्टोर गरेर राख्नु भएको छ?
यो भित्र आयो।
ए तपाईँको त्यो पर चाहिँ रबर बनाउने ठाउँ भित्ताको चाहिँ
त्यो सुकाउने ठाउँ हो।